दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी भारतमा सम्पन्न लोकसभा निर्वाचनको परिणामपछि भाजपाको जुन हिसाबले जित भयो त्यसको मुख्य कारण र त्यसको नेपाल सम्बन्धमा त्यसले पार्न सक्ने असरहरू के हुन सक्लान् यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
अब सिधै विषयवस्तुमा जाँदाखेरि भारतीय जनता पार्टी भाजपाले जुन किसिमको नतिजा अहिले ल्याएको थियो यो अपेक्षित थियो, अनपेक्षित थियो तपाईँका लागि?
स्वयं भारतीय जनता पार्टीका कतिपय मानिसहरूको लागि यो अपेक्षित थिएन। उनीहरूको अपेक्षा के थियो भन्दाखेरि मेरो संवाद भएका केही मानिसहरूसित कुरा गरेको सन्दर्भमा चाहिँ 250 जति भाजपाको आउँछ अनि कोलिसन पार्टनरहरूको एनडिएमा जो छन् एलायन्सको वो पार्टनरहरूले त्यसलाई कोप गरेर 80-85सम्म, 280-85सम्म हुन्छ भन्ने कतिपयको अपेक्षा थियो। त्यसमा अब हामीले त्यो अपेक्षा गर्ने भन्ने त कुरै भएन नि। जब त्यहाँ नै त्यो अपेक्षा थिएन भने हामीले त्यो अपेक्षा गर्ने कुरा त भएन। एन्टी इन्कम्बेन्सीले पनि काम गर्छ भन्ने काम कुरा भइरहेको थियो। युपीमा बिग्रिन्छ भन्दै थिए, विशेष गरेर गठबन्धनको कारणले गर्दाखेरि। तर त्यस्तो भएन, त्यसको अलिकति विपरीत किसिमको चाहिँ मतादेश आयो, जनादेश।
त्यसको कारण के रहेछ?
यस्तो छ, म पढिरहेको छु अहिले, अब हामीले पढेर नै बुझ्ने हो, थाहा पाउने हो। यो म्यान्डेट, यो जनादेश मोदीलाई हो, यो चुनाव मोदीको चुनाव हो र मोदीमाथि गरिएको विश्वास हो र अमित शाहको स्ट्राटेजी, रणनीति सफल भएको।
यो केवल मोदी र अमित शाहको स्ट्राटेजीको विषयमा मात्रै केन्द्रित हो अथवा त्यो भाजपा पार्टीले बोकेका एजेन्डाहरूमा पनि विश्वास गर्नु?
अब यसको पृष्ठभूमि हुन्छ नि त। यसो छ, भाजपा पार्टीको एजेन्डाहरू त यसपालिको चुनावमा तपाईँले त्यति प्रष्ट केही पनि देख्नुहुन्न है, त्यति प्रष्ट केही पनि देख्नुहुन्न। जस्तो पहिलाको चुनावमा 2014को चुनावमा, सन् 2014को चुनावमा अलिकति भाजपाको एजेन्डा, आरएसएसको एजेन्डा भन्ने अलिकति अगाडि आएको थियो र मोदीको फिगर त्यसमा एउटा एडिसनल फिगर, एउटा चाहिँ थप फिगरको रूपमा आएको थियो। योपालि त मोदी नै मोदी हो नि, मोदी र अमित शाह त हो नि।
मोदीलाई यसरी विश्वास गर्नुपर्ने के थियो र के चमत्कार गर्यो उनले 5 वर्षमा?
अनि अब आउँछ यहाँ, अब यहाँ एउटा कुरा के आउँछ भने अहिले को लोकतान्त्रिक प्रक्रिया जुन ढङ्गको छ विश्वभरि नै कस्तो भइरहेछ भन्दाखेरि हिजोको जस्तो कलेक्टिभ एउटा सामूहिक रूपमा समावेशी रूपमा निर्णय गर्ने, सहभागितात्मक ढङ्गले चाहिँ निर्णय गर्ने होइन। अहिलेको भनेको प्राधिकारपूर्ण लोकतन्त्रतर्फ बढिरहेको छ। कसैमा प्राधिकार देख्ने र त्यो प्राधिकार त्यहाँ हुँदाखेरि मान्छेहरू सन्तुष्ट हुने, त्यो दिशातिर संसारै बढिरहेको छ। मात्रै भारत होइन, नेपालमा पनि त्यस्तै भएको। नेपालमा ओलीको चुनाव पनि त्यस्तै त्यस्तै किसिमको त्यो प्राधिकार देखेको हो मानिसले त्यहाँ। अब त्यो प्राधिकारको दुरुपयोग हुनु, सदुपयोग हुनु आफ्नो ठाउँमा छ, त्यो अहिले हाम्रो चर्चाको विषय होइन। तर त्यहाँ 5 वर्षमा मानिसहरूले विश्वास गरे, तल्लो तब्काको मान्छेले विश्वास गरेछ। विशेष गरेर माथिल्लो तब्काको अङ्ग्रेजी भाषामा बोल्ने, अङ्ग्रेजी भाषामा लेख्नेहरूले चाहिँ अलिक भिन्न ढङ्गले हेरेका थिए। तर तल्लो तब्काको मान्छेले उसँग सेवा सुविधा पुगेको अनुभूति उसलाई भएछ। अहिले जुन रिपोर्टहरू हामी पढिरहेछौँ त्यसबाट सेवा सुविधा पुगेको त्यो कुरा हामी जुन पढन्ताहरू छौँ, जो पढेर हुन्छ, पढेर थाहा पाउनेहरू हुन्छौँ, त्यो थाहा पाएको हुँदैन। किन भन्दाखेरि भारतको पनि हामी अङ्ग्रेजी माध्यम पढ्छौँ धेरै, त्यहाँ लेखिने जुन त्यहाँको स्थानीय भाषा जुन छ त्यसमा आएका चाहिँ विचारहरू हामीले हेरेको हुँदो रहेनछ। हामीले पनि अङ्ग्रेजी पढेर, अङ्ग्रेजीमा आएका सामग्रीहरू पढेर धारणा बनाउँदा रहेछौँ। त्यो भएर मेरो पनि क्रिटिकल धारणा नै थियो। मेरो धारणा पनि कस्तो थियो भन्दाखेरि त्यस्तै अब अर्को पर्सनालिटी, अर्को व्यक्तित्व छैन, त्यस कारणले गर्दाखेरि आउन त मोदी नै आउँछन् तर अलि सकसपूर्ण नै हुन्छ भन्ने धेरैको जुन एनालाइसिस थियो, जस्तो खालको विश्लेषण थियो, त्यो मेरो पनि थियो।
मेरो पनि थियो।
यस तल्लो वर्गका मानिसहरूको मन उहाँले जित्नुभयो।
त्यो गर्नु पर्दो रहेछ। मैले हिजै एउटा आर्टिकल पढेको थिएँ, के छ भन्दाखेरि ग्यास सिलिन्डर घर घरमा पुग्दा हरेक चाहिँ तल्लो वर्गको मान्छेको अकाउन्टमा 2000 रुपियाँ पुग्दा धेरै असर गर्दो रहेछ। त्यसको चाहिँ उपचार सम्बन्धी सुविधा उसलाई उपलब्ध हुँदा धेरै असर गर्दो रहेछ। त्यसले एउटा ठुलो जनमत बनाउँदो रहेछ, जुन जनमत अङ्ग्रेजीमा बन्दैन क्या, त्यहाँ जनमत बनेको रहेछ। वेब छैन, कुनै लहर छैन भन्दै थिए ठुल्ठुला अखबारहरू, त्यहाँका ठुल्ठुला अखबारहरू चाहिँ के भन्दै थिए भनेदेखि कुनै लहर छैन भन्दै, तर लहर त भित्र रहेछ। मोदीजी भन्दै थियो अन्डर करेन्ट छ भनेर,
त्यो सत्य रहेछ।
त्यो सत्य रहेछ। अब चुनाव सकिएपछि सायद 17 तारिक होला, 19मा अन्तिम मतदान भयो। अमित शाह र नरेन्द्र मोदीको प्रेस कन्फरेन्स थियो, त्यसलाई मैले चाहिँ लाइभ हेरेको थिएँ। अनि त्यसमा भन्दै थिए के भने 300 भन्दा माथि आउँछ बीजेपीको एक्लै भन्ने कुरा आइरहेको थियो। कसरी अब उम्मेदवारले भन्छ नि, प्रतिस्पर्धीले त भन्छ, अर्कोलाई चाहिँ गर्नको लागि पनि भन्छ, रिजल्ट त बाकसमा बन्द छ भन्दै गर्छन् नि भन्ने मलाई पनि लाग्यो। तर वास्तवमा के छ भन्दाखेरि रिजल्ट त एकदमै फरक आयो, पहिलाको भन्दा पनि फरक आयो।
अब यो सँगसँगै अर्को एउटा अपेक्षा के थियो भने कङ्ग्रेस आएर त्यहाँका कम्युनिस्ट पार्टीहरूले पनि आफ्नो केही सुधार गर्छन् भन्ने थियो।
कम्युनिस्ट पार्टीको त छोडिदिनुहोस्, कुरै छोडिदिनुहोस्, त्यहाँ अब बङ्गालबाट शून्य नै भयो, अब अरूतिर पनि शिला खोजे जस्तो भएको छ कम्युनिस्ट पार्टीहरूको त।
त्यही त, सुधार गर्छ भन्ने अपेक्षा थियो, तर त्यो समाप्तितिर गयो। यसको कारण के रहेछ?
कम्युनिस्टहरूको त यो कम्युनिस्ट एरा हामी कहाँ त अहिले यो त्यो चलिरहेछ, कम्युनिस्ट हौँ भन्नेहरूले शासन गरिरहेछ। त्यस कारणले गर्दा अब यो कुरो यहाँ कति सान्दर्भिक हुन्छ आफ्नो ठाउँमा छ होइन अहिले त्यो।
अहिले जोडौँला।
तर के छ भन्दाखेरि उहाँ अब विश्व परिदृश्यमा चाहिँ यो पोस्ट कम्युनिस्ट एरा हो के होइन, कम्युनिस्टहरूको वर्चस्व, कम्युनिस्टहरूको कार्यक्रमलाई रिजेक्ट गरिएको, अस्वीकार गरिएको समय हो विश्वको समय चाहिँ। हामी चाहिँ अलिकति अलि 1990 भन्दा अगाडि छौँ विश्वमा चाहिँ, 1990 अथवा सन् 1990 भन्दा पहिलाको विश्वमा हामी छौँ अहिले हो कि। त सन् 1990 पछिको र यो झन् अहिलेको समय भनेको त कहाँ कम्युनिस्टको एजेन्डाले अपिल गर्छ र गर्दै गर्दैन नि।
कङ्ग्रेस है
कङ्ग्रेस आईको के भयो भन्नुहुन्छ भने कङ्ग्रेस आईसँग त त्यो नेहरू गान्धी परिवार भन्छ, त्योभन्दा बाहिर त केही पनि रहेनछ। अहिले नै राहुलले राजीनामा दिन खोज्दा एउटा आएको थियो, अस्वीकार त हुन्छ भन्ने सबैलाई थाहा थियो, किनभने राहुल गान्धीले राहुल गान्धीलाई राजीनामा दिने हो, अनि राहुल गान्धीले राहुल गान्धीलाई राजीनामा दिने, अनि राहुल गान्धीले भन्ने तपाईँको औचित्य छ, अझै तपाईँको औचित्य छ भनेर राहुल गान्धीलाई भन्ने हो, अनि राहुल गान्धीले चाहिँ भन्ने हो, हो ठिक हो तपाईँले भन्नुभएको भनेर राहुल गान्धीलाई भन्ने हो।
अस्वीकार भयो। त्यो एउटा देखावटी यसो नैतिकता मैले देखाएँ, औपचारिकताको पूर्णता।
औपचारिकता दिए जस्तो गर्ने। अब अलिकति लाज पनि भयो, राजीनामा नदिकन बस्दाखेरि अप्ठ्यारो हुन्छ भनेर यहाँको जस्तो अलिकति यहाँ अलिकति लाज हुँदैन, त्यहाँ चाहिँ अलि लाज पनि भयो।
यहाँ त राजीनामा दियो भने स्वीकृत गरिदिन्छन्,
राजीनामा दिए भने स्वीकृत गर्दैनन् भन्ने डरले नगर्न पनि सक्छन्, नगर्न पनि सक्छन्।
डर हुन्छ, नगर्न पनि सक्छन्। ठिक हो। अब के भारतीय राजनीतिबाट यो गान्धी परिवारको अवसान सुरु भयो?
यो अलिकति कस्तो छ भाइ भनेदेखि यसलाई तपाईँले हेर्दाखेरि अवसान भनेर ठ्याक्कै डिक्लेयर गरिहाल्न मिल्दैन, तर पोस्ट फ्यामिली रुल भनौँ न, त्यहाँ मात्रै अब परिवारहरूमा मात्रै आस्था राख्ने दिनहरू भारतको उसबाट गएको जस्तो अब सिफ्ट भयो। पहिला पहिला लोकल उसमा चाहिँ स्थानीय मान्छेहरू सिफ्ट हुँदैनथे, ब्लक ब्लक भोट आउँथ्यो भारतमा कि यो जातिको यादवको, कुर्मीको, फलानाको फलानाको भन्ने चाहिँ आउँथ्यो, मुसलमानको भनेर भोट आउँथ्यो, भोट ब्याङ्क हुन्थ्यो, राजपुतको भोट ब्याङ्क हुन्थ्यो। त्यो भोट ब्याङ्क चाहिँ अहिले तपाईँको बिखर गया भन्छ नि हिन्दीमा, एकदमै चाहिँ टुटफुट भएको छ। त्यो अब चाहिँ अर्कै ढङ्गको उतिर चाहिँ गएको छ।
यस भविष्यमा रिभाइभ गर्ने सम्भावना रहन्छ?
त्यो त जे कुराको पनि सम्भावनालाई इन्कार गर्न सकिँदैन, कुनै पनि कुराको।
कङ्ग्रेस आईको एजेन्डामा प्रब्लम हो कि त्यसको नेतृत्वमा समस्या हो?
कङ्ग्रेसको विचार भनेको के हो भन्ने कुरामै उनीहरू स्पष्ट भएनन् जस्तो लाग्छ। कङ्ग्रेस विचार भनेको त्यो र त्यो कङ्ग्रेसको विचारलाई अहिलेको सोनिया, राहुल, प्रियङ्का मुख्य।
भारतीय कङ्ग्रेस
अहिले प्रियङ्कालाई अहिले ल्याइसकेपछि सबैभन्दा ठुलो चर्चित विषय के हो यहाँलाई पनि थाहा होला, पढ्नुभयो होला त्यो बेलामा, प्रियङ्काको विशेषता के हो भन्ने कुरामा प्रियङ्काको अनुहार कता कता इन्दिरा गान्धीसँग मिल्छ, नाक त ठ्याक्कै मिल्छ, नाक त ठ्याक्कै त्यही नै हो।
काङ्ग्रेसका प्रचार सामग्री यस्ता भए,
यस्ता भए जसले गर्दाखेरि एजेन्डाभन्दा त बाहिर गयो, एजेन्डामा त छुनै सकेनन्। अनि पुरै मोदी विरोध, मोदीलाई आउट गर्नुपर्छ भन्ने एकतर्फा एक ढङ्गको भयो। त्यसले गर्दा मोदीको बढी प्रचार पनि भयो, किनभने उसले स्पष्टीकरण दिन पाए नि।
आफ्ना असल कुराको प्रचार भन्दा पनि मोदीको दुष्प्रचार बढी गरेर उनीहरूलाई हानि भयो।
दुष्प्रचार गर्ने हुँदाखेरि उसले आफ्नो सुप्रचार गर्न पाए, उसले आफ्नो व्यक्तित्वलाई गर्न पाए। अर्को एउटा कुरा के हो भने यहाँ बिर्सिन मिल्दैन यो कुरा, यी कुराहरूमा अल्झिरहँदाखेरि यदि हामीले एउटा कुरा बिर्स्यौँ भने पुलवामा पछाडि बालाकोटमा एयर स्ट्राइक, त्यसले मस्कुलर इमेज भन्छ नि, एउटा चाहिँ के भन्छ भने पहलमानको इमेज, बाहुबली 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 इमेज चाहिँ मोदीले पायो।
बाहुबल।
र बाहुबली भारतमा खोजिआएको हो, हामीले पनि बाहुबली खोज्या हो। यो बाहुबली खोज्ने समय हो। एउटा चाहिँ अथोरिटेटिभ डेमोक्रेसी भने मैले के भन्दाखेरि अहिले प्राधिकारपूर्ण लोकतन्त्रको, प्राधिकारी लोकतन्त्रको दिशातिर हामी अथोरिटीवाला लोकतन्त्रको दिशातिर संसार गइरहेको छ। नेसनलिस्ट राष्ट्रवादको कुरा अलिकति अडान लिने, अलिकति जबरजस्त किसिमको मान्छे चाहिँ खोजिरहेको छ संसारले। त्यो डेमोक्रेसीमा पनि त्यो खालको आएको छ। कुनै बेलामा कन्सेन्सुअल डेमोक्रेसीको कुरा हुन्थ्यो, कुनै बेलामा एकदम सहमतिपूर्वक अगाडि बढ्ने भन्ने, अहिले सहमति सहमति गोलीमार के छ भन्नुहुन्छ भनेदेखि अलिकति बलियो फिगर अगाडि आउनुपर्छ भन्ने दिशातिर संसार गएर, यो राम्रो नराम्रो भन्दिनँ म, त्यतातिर गइरहेको ट्रेन्ड त्यता देखाइरहेको छ।
अब यो भारतमा भाजपाको विजय र नरेन्द्र मोदीको फेरि प्रधानमन्त्री बन्ने अब पूर्ण सम्भावना नै छ उहाँको, त्यो देखिएपछि नेपालमा एक थरी राजनीतिक दल र शक्तिहरू यहाँ उत्साहित भएका छन्, खास गरी हिन्दूवादी संस्थाहरू, पार्टीहरू, नेताहरू र त्यो एउटा समुदाय नै यहाँ उत्साहित छ। यो कतिको स्वाभाविक लागेको छ?
अनि यसो छ, उहाँहरूलाई त स्वाभाविक लाग्यो होला, त्यो मुद्दा उठाउनेहरूलाई त्यो स्वाभाविक लाग्यो होला, भारतको हिन्दूवादी पार्टी उसको यहाँ सहानुभूति हुन्छ। तर त्यसले तपाईँले पछाडि बितिसकेको समयलाई हेर्नुपर्छ, भइसकेको समयलाई। 2014 सालपछि, सन् 2014 पछिको जुन स्थिति थियो पहिलो कार्यकालमा मोदीको, त्योभन्दा धेरै भिन्न नेपालको लागि भएर जान्छ भन्ने मलाई चाहिँ लाग्दैन। अब उहाँहरूलाई लाग्न सक्छ यो कुरा, तर अहिले के फरक भएर अहिले
म सिधा सिधा अझै सोध्छु, हुन त मैले अलिअलि बुझेँ, तैपनि म अझै सोध्छु, नेपाललाई धर्मनिरपेक्षबाट हिन्दू राष्ट्र बनाउन, नेपालमा राज संस्था फर्काउन र सङ्घीयतालाई खारेज गर्न नै भाजपा र नरेन्द्र मोदीको पहल कदमी अथवा उनको भूमिका अथवा प्रेसर हुन्छ कि हुँदैन?
तपाईँले बडो यस्तो क्याटेगोरिकल प्रश्न त सोध्नु मिल्दैन, यसरी क्याटेगोरिकली त जवाब दिन पनि मिल्दैन। किन भन्नुहुन्छ भने उनीहरूको माइन्डसेट त होइन, उनीहरूको माइन्डसेट त मलाई थाहा छैन नि त, होइन उनीहरूको माइन्डसेट मलाई थाहा छैन।
प्रश्न त सोध्न मिलिहाल्छ नि, विश्लेषण गर्ने हो नि।
र मेरो रिडिङमा मैले जसरी हेर्दछु विषयहरूलाई, जसरी हेर्दछु, न सङ्घीयता नेपालबाट फालिन्छ, न नेपालमा राज संस्था फर्किन्छ। फर्किने ठाउँै छैन, किनभने फर्किनको लागि राजा हुनु पर्यो क्या। राजा नभएको व्यापारी भएको देशमा हुन्छ? उहाँ चाहिँ एकदम होटल बनाएर गरेर त्यतै मग्न हुनुहुन्छ, मस्त हुनुहुन्छ, अनि तपाईँहरू त्यहाँ अपेक्षा गर्नुहुन्छ। अहिले यहाँ म भन्न खोज्दैछु क्या, हुनु पर्यो नि मान्छे, मूर्ति हुनु पर्यो त चाहियो नि, खोइ त।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यहाँ गएर त्यत्रो तामझामका बीच उहाँलाई ठुलो सम्मान गरेको, आदित्यनाथले भेटघाट गरेर उहाँलाई एउटा हिन्दू सम्राटको रूपमा पूजा आजा गरेको सब यो बिर्सिनुभयो।
हेर्नुहोस्, तपाईँको हेर्नुहोस्, भारतमा आज पनि पुराना राजा, मैसुरको राजा भयो, मणिपुरको राजा भयो, त्रिपुराको राजा भयो, विभिन्न ठाउँमा राजा रजौटाहरू, पुराना राजा रजौटाहरू हात्तीमा चढाएर अहिले पनि चाहिँ उत्सव मनाइन्छ विभिन्न पर्वहरूमा। राजालाई त्यसरी पनि मान्छन्, त्यहाँका राजालाई त्यसरी नै यहाँकालाई पनि मानिदियो होला।
अब के हो भने राज संस्थाको प्रतीकको रूपमा त ज्ञानेन्द्र मात्र होइन नि, हृदयेन्द्र पनि छन्, हिमानी पनि छन्, श्रुतिका छोरीहरू छन्, त्यतातर्फ जान सकिन्न।
होइन, त्यता नजाउँ हामी चाहिँ, हामी नजाउँ।
हामीले नगए पनि परिस्थितिले त्यहाँ लगिदिन्छ र हामीले कुरा गर्नुपर्ने बाध्यता हुन्छ।
होइन, अब म त एक्टर होइन, म एक्टर होइन। कुनै बेलामा म कुनै कुराको वकालत गर्थेँ, सङ्घीयताको, गणतन्त्रको, लोकतन्त्रको सङ्घीयताको। मेरो त्यो जब सिद्धियो। हेर्नुहोस्, म अब कुनै पनि नयाँ कुराको वकालत गर्नेवाला छैन। म कुनै बेलामा यी तिनवटा कुराको वकालत गर्थेँ, त्यो स्थापित भयो।
नै तपाईँले त परिस्थिति जान्ने कुराको विश्लेषण गर्ने हो।
अब त्यो मतलब वकालत गर्थेँ र म त्यस्तो खालको परिस्थिति निर्माण नहोस् भन्ने चाहने मान्छे। म आग्रह छ नि मसँग त्यसै पनि आग्रह छ कि त्यस्तो परिस्थिति निर्माण नहोस्। त्यो भएर मबाट एकदमै निष्पक्ष किसिमको विश्लेषण तपाईँले उठाउनु भएको विषयमा आउँदैन, किनभने मेरो आग्रह छ राज संस्था राजतन्त्र भन्ने चिज नेपालको लागि उपयुक्त छैन।
हिन्दुत्व
सङ्घीयता नेपालको लागि आवश्यक थियो, त्यस कारणले गर्दा भएको हो। सङ्घीयताको जुन मोडल अहिले आएको छ यसमा अलिकति मेरो रिजर्भेसन छ, तर के छ भने पर्फेक्ट नै छ, ठिकै छ, नियर पर्फेक्ट भनौँ न, यसको अलिकति नजिक छ,
यो संहिताबाटै देशको विकास हुन्छ भन्ने कुरामा
हुन्छ हुन्छ भन्ने मेरो त्यो धारणा हो। तपाईँसित पनि धेरैचोटि कुराकानी भएको छ यस मामलामा।
हिन्दुत्वको बारेमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, त्यो मामलामा चाहिँ मेरो के छ भन्नुहुन्छ भने जबसम्म तपाईँले नेपालमा राजासँग जोडेर, पूर्व राजासँग जोडेर चाहिँ हिन्दुत्वको कुरा गर्नुहुन्छ, त्यसले मोमेन्टम लिँदै लिँदैन, लिँदै लिँदैन, त्यो अगाडि बढ्दै बढ्दैन, किनभने त्यसको इमेजसँग यसलाई चाहिँ गाँसिन्छ। हिन्दुत्वको आफ्नो एउटा पहिचान छ, आफ्नो एउटा पहिचान छ, जुन राजा साजासँग कुनै मतलब छैन। हिन्दू राष्ट्र र हिन्दू राज्य फरक कुरा हो। नेपाल आज पनि हिन्दू राष्ट्र हो, नेपाल आज पनि हिन्दू राष्ट्र हो, जहाँ 80% 90% को जनसङ्ख्या हिन्दूहरूको छ, त्यसलाई हिन्दू राष्ट्र होइन भन्न मिल्दैन। आज पनि हिन्दू राष्ट्र हो। डेभिड क्यामरुनले कुनै बेलामा बेलायतको बारेमा भनेको थियो, के भन्दाखेरि यो चाहिँ बेलायत चाहिँ क्रिस्चियन राष्ट्र हो भनेको थियो। त क्रिस्चियन त भन्दैन नि भन्नलाई त, तर के छ भने क्रिस्चियन किन भन्दाखेरि त्यसको मेजोरिटी, त्यसलाई गभर्न गर्ने, त्यसको कल्चर, त्यसको शासन संरचनासँग जोडिएको पद्धति जुन छ त्यो क्रिस्चियनिटी हो त्यहाँको। हाम्रो यहाँको सम्पूर्ण संस्कार भनेको हिन्दू संस्कार हो, मुख्य संस्कार भनेको हिन्दू संस्कार हो, त्यसमा बौद्ध संस्कार, किराँत संस्कारहरू छ, आउँछ, जोडिएर आउँछ सँगै भएर। त्यस कारणले गर्दाखेरि हिन्दू राष्ट्र त आज पनि हो। हिन्दू राष्ट्र भनेर चाहिँ कुनै किताबमा लेखिरहनु पर्दैन, मतलब के छ भने संविधानमा लेखिरहनु पर्दैन, त्यो आफै हुन्छ। राष्ट्र र राज्य फरक हो। राज्य चाहिँ अहिले के भयो भन्दाखेरि धर्मनिरपेक्ष भने ढाँटेर भने, राज्य चाहिँ धर्मनिरपेक्ष, त राज्य जहिले पनि राष्ट्र सापेक्ष हुनुपर्छ। त्यो भएर मेरो प्रस्ताव बारम्बार के थियो भन्नुहुन्छ भने, मेरो र केही राजनीतिज्ञहरूसित मैले लबिङ पनि गरेको कारणले गर्दा भन्दैछु, मौन बसौँ, न सापेक्ष न निरपेक्ष, त्यस्तो धर्मनिरपेक्ष भन्ने शब्द त्यहाँ नराखौँ। हिन्दू राष्ट्र भनेर हिन्दू राज्य भनेर तपाईँ राख्न सक्नुहुन्न होला, तर धर्मनिरपेक्ष भन्ने पनि नराख्नुहोस्। तर नराखे जस्तै पारेर उहाँहरूले के गर्नुभयो, स्पष्टीकरण लेख्नुभयो, जुन त्यो मूल धारामा भनेभन्दा एकदमै अपोजिट छ, परिभाषा नै हाँस उठ्दो छ,
परिभाषा नै हाँसो उठ्दो छ नि। अब के भयो भने नेपाललाई हिन्दू राष्ट्र बनाउनुको निम्ति जुन किसिमले नरेन्द्र मोदीज्यूले पहल गर्छन् भन्ने यहाँका मानिसहरूको अपेक्षा छ, तपाईँले अघि नै भन्नुभएको थियो 5 वर्षको बिचमा नरेन्द्र मोदीले जे गरे खासै बदलेनन् जस्तो लाग्दैन भन्ने तपाईँको कुरो आयो। तर हामी सम्झौँ, विदेश सचिव त पठाएकै हो नि। संविधान संशोधन गर्नुको लागि भारतले के गर्यो, नाकाबन्दीसम्म बेहोर्नु परेको उदाहरण हामीसँग छँदैछ नि। नेपालमा त्यो बेलाका तत्कालिक शासकहरूले के गरे, संविधान संशोधनका बुँदाहरू त्यतै पठाए, प्रधानमन्त्रीहरू त्यहाँ गए, हामी चाहिँ संशोधन गर्छौँ है भन्ने किसिमका शब्द पनि त्यहाँ उक्लेर आए।
अभिव्यक्ति दिए,
यी पृष्ठभूमि त हामीसँग छन् नि।
त्यो पृष्ठभूमि छ, त्यो पृष्ठभूमि छ।
हो,
अब तर त्यसलाई नमानेको पृष्ठभूमि पनि छ, सँगसँगै त्यसलाई नमानेको, त्यसलाई त्यो चाहिँ दबाबलाई नमानेको पृष्ठभूमि छ, जसका कारण हामीले नाकाबन्दी बेहोर्यौँ, जसका कारण हामीले
मतलब नेपालको संविधानमा केही कुरामा नरेन्द्र मोदीज्यूको चासो छ भन्ने कुरा त पुष्टि भइसक्यो नि।
त्यो छ, त्यो छ। तर अब के छ भन्नुहुन्छ भने उहाँले त्यो फुर्सद नेपाललाई लिएर हेर्ने र नेपालको त्यो भारतका आजका दायित्व र जिम्मेवारीका अगाडि नेपाल सम्बन्धी त्यो प्राथमिकतामा पर्छ भन्ने मलाई आजका मितिमा लाग्दैन। 2014मा, सन् 2014मा उहाँको प्राथमिकतामा थियो, तर आजको जुन नरेन्द्र मोदीको जुन व्यक्तित्व जुन छ, विश्व व्यक्तित्व जुन छ, त्यो व्यक्तित्वको अगाडि नेपाल त्यत्रो प्राथमिकतामा पर्छ भन्ने मलाई लाग्दैन भन्ने कुरा।
नेपाल सँगसँगै भारतलाई पनि हिन्दू राष्ट्र बनाउने हो नि त। नरेन्द्र मोदीज्यूको पार्टी चाहिँ धार्मिक जगमा उभिएको पार्टी होइन।
एकैछिन, अब एकैछिन तपाईँले त्यसो भन्नुहुन्छ भने त, त्यहाँभित्र प्रवेश गर्नुपर्ने हुन्छ होइन, त्यहाँको समीकरणलाई हेर्नुपर्ने हुन्छ, त्यहाँको वस्तुस्थितिलाई हेर्नुपर्ने हुन्छ। यदि उहाँको नेपाललाई हिन्दू राष्ट्र बनाउने, हिन्दू राज्य, हिन्दू राष्ट्र होइन, हिन्दू राज्य बनाउने छ भनेदेखि उहाँले पहिला भारतको संविधान संशोधन गर्नुहुन्छ। अहिले उहाँको 2/3 तल पनि पुग्छ, माथि पनि पुग्छ, झन्डै झन्डै तल पनि पुगेको छ, माथि त 2/3 पुग्छ माथिल्लो सदनमा, राज्यसभामा। त उहाँले भारतको संविधान संशोधन गरेर सन् 2076मा भारतीय संविधानमा 42औं संशोधनद्वारा राखिएको धर्मनिरपेक्ष अर्थात् सेक्युलर भन्ने शब्दलाई यदि उडाइदिनु भयो, संशोधन गर्नुभयो भने म मान्छु कि नेपालमा उहाँको त्यो एजेन्डा हो। पहिला भारतलाई उहाँले धर्मनिरपेक्ष विहीन बनाइदिन सक्नुपर्छ, अनि मात्रै हो।
तपाईँलाई के लाग्छ त्यो पहल उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ गर्नु, त्यो त उहाँको मनको कुरा। यदि त्यो गर्नुभयो भने म मान्छु, तपाईँले भन्दै गएको कुरा के भन्दाखेरि तपाईँले भन्नु भइरहेको कुरा म मान्छु
ती कुराहरू सुनिँदैछन् है, त्यही भएर मैले प्रश्न उठाएँ।
होइन। त्यो यदि त्यस्तो उहाँ हुन्छ भने त्यसको प्रभाव, त्यस्तो कामना, त्यस्तो अपेक्षा उहाँले यहाँ गर्न सक्नुहुन्छ।
त्यो चाहिँ नेपाल, भारत र स्वयं दक्षिण एसियाको निम्ति चाहिँ कतिको लाभदायक अथवा हानिकारक हुन्छ?
अब त्यो आइडियोलोजी, त्यो विचारधारामा त्यसरी सोच्ने मान्छेले त्यो खालको जनादेश पाइसकेर त्यसो गर्छन् भने हामी के गर्न सक्छौँ? एउटा कुरा केही पनि गर्न सक्दैनौँ। हामीले आफ्नो विचार राख्न सक्छौँ। नेपालमा कम्युनिस्टहरूले जिते, हामीले के गर्न सक्यौँ? केही गर्न सकेनौँ। हामी आफ्नो विचार राख्न सक्छौँ, कम्युनिस्ट आउनु हुँदैन थियो भन्छौँ।
यो राजनीतिमा धर्म मिसाउनु कतिको जायज कुरा हो,
राजनीतिमा धर्म मिसाउने भन्ने कुरा भन्दा पनि धर्म भनेको चाहिँ के?
धारण गर्ने कुरा?
धारण गर्ने कुरा, कर्तव्यको कुरा। धर्म सम्बन्धी रिलिजनलाई धर्म भन्नुभएको हो भने, रिलिजनलाई धर्म भन्नुभएको हो भने अलिकति फरक कुरा हो।
नै, यसलाई सिम्प्लिफाई गरौँ। जो हामी हिन्दू धर्म, बौद्ध धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म भन्छौँ, जे हामी मान्दै आएका छौँ त्यतातर्फ जाउँ, सिधा सिधा जेले हामी बुझ्छौँ
त्यसरी हामी जुन पन्थलाई जुन हामी पन्थलाई धर्म भन्छौँ त्यही अर्थमा बुझौँ भन्न खोजेको हो।
एकदम।
तपाईँको राजनीति धर्महीन हुँदैन भनेर त्यही धर्म पनि हीन हुँदैन भनेदेखि त जुन धर्मनिरपेक्ष भनेर उहाँहरूले भन्नुभएको छ, त्यही शपथ खाएर उहाँहरू चाहिँ राष्ट्रपति प्रधानमन्त्री बन्नुभएको छ। दुनियाँभरमा पुराण उद्घाटन गर्दै चाहिँ किन हिँड्या नि? किन हिँड्या भनेको धर्म हुँदैन थियो भने स्वार्थ जोडियो नि त्यहाँ, होइन? राजनीतिक स्वार्थ जोडियो, त्यसले केही न केही जनमत बनाउँछ भन्ने उहाँहरूलाई लाग्यो, त्यस कारणले गर्दा पुराण उद्घाटन गर्दै हिँड्नुहुन्छ। र धर्मनिरपेक्ष भनेर मरिहत्ते गरेर लेख्नु भएको छ, अनि त्यहाँबाट पुराण उद्घाटन गर्दै हिँड्नु भएको छ। उहाँ एकदम उहाँहरू पनि निरपेक्ष भएर बसिदियो हुन्थ्यो नि त घरमा, बस्ने ठाउँ राम्रो दिएको छ त किन दौड्या पुराण उद्घाटन गर्दै? त्यो बेला हुँदैन भन्ने कुरा उहाँहरूले भन्नुभएको छ नि। के भन्दाखेरि राजनीति र धर्म एकै ठाउँमा हुन्छन् भन्ने त उहाँहरूले भन्नुभएको छ।
त्यही त, यो किसिमको आइडियोलोजीबाट अगाडि बढ्दा यसले चाहिँ रिजल्ट के दिन्छ? राम्रो दिन्छ अथवा यसले खराब परिणति ल्याउँछ?
राम्रो र खराबमा तपाईँ नजान्नुहोस् है, राम्रो यो राम्रो हुन्छ यो खराब हुन्छ भन्ने कुरा धेरैलाई केही कुरा खराब लाग्छ, त्यो अर्कोलाई राम्रो भइरहेको हुन्छ।
अर्को लागि राम्रो भइरहेको हुन्छ।
तपाईँको लागि इस्लाम अथवा क्रिस्चियनिटी नराम्रो हुनसक्छ, हाम्रो लागि नराम्रो हुनसक्छ, हाम्रो लागि त्यो अपाच्य हुनसक्छ।
ठिक छ। अब यहीँनिर हाम्रो मोदीज्यूले नेपालका सम्बन्धमा प्रायोरिटीका विषय उहाँ के पर्छन्, उहाँका कन्सर्नका विषय के हुन् नेपालसँगको सम्बन्धमा?
हेर्नुहोस्, अब तपाईँ यो जियोपोलिटिक्सको एरियामा प्रवेश गर्नुपर्छ अनि मात्रै बुझिन्छ यो कुरा, त्यसै बुझिँदैन, त्यसै बुझिँदैन।
पोइन्ट वाइज भनिदिनुहोस् न।
किन बुझिँदैन भन्नुहुन्छ भने अहिले धेरैको पर्सेप्सन के हो भन्दाखेरि चिनको नेपालमा भइरहेको जुन प्रवेश जुन छ हो त्यसलाई लिएर कन्सर्न छ भारतमा भनेर, तर त्यो चाहिँ तल्लो लेभलमा हो। इन्टेलेक्चुअलको पनि एउटा हायर लेभलको इन्टेलेक्चुअलले त्यस्तो खालको धारणा राख्दैन भारतमा। किन भन्नुहुन्छ भने चीन र भारतको बिचमा नै त्यति सघन सहकार्य भइरहेछ, केही सीमा विवाद बाहेक अरू उनीहरूसँग खासै केही विवाद छैन। तपाईँले देख्नुभयो भारत र चीनको बिचको विवाद भन्नुभयो भनेदेखि के देख्नुहुन्छ? खालि सीमा विवाद मात्रै हो।
सीमा एउटा त्यो डोक्लामको उदाहरण दिइन्छ, त्यति हो।
अनि अब अरू मतलब अरू ठाउँमा छ, जस्तै अरुणाचल प्रदेशको बारेमा, लद्दाखको बारेमा, उसको बारेमा कुरा भइरहन्छ, अक्साई चीनको बारेमा कुरा भइरहन्छ। भारतले त्यो कुरा उठाउँछ, भारतले छोडिदिएको छ चीनलाई कति भूमि, चीनले कति भूमि भारतलाई छोडिदिएको छ। त्यस्तो भएको छ उनीहरूको लेनदेन त्यहाँभित्र छ, बाहिर दिने पोस्चर एउटा हुन्छ, तर भित्र चाहिँ खेल फरक किसिमको खेल भइरहेको हुन्छ। तकरिबन अब अहिलेको विश्वमा के भइरहेछ भने अमेरिका र चीनको बिचमा ट्रेड वार चलिरहेछ, होइन, ट्यारिफ वार मतलब ट्रेड वार चलिरहेछ। यो बिचमा अब इन्डो पेसिफिक र बिआरआईको कुरा छ, र इन्डो पेसिफिकको पार्टनर, एउटा पार्टनर चाहिँ इन्डिया हो, भारत हो, होइन।
हो,
यता बिआरआईको एजेन्डालाई चाइनाले अगाडि बढाइरहेछ, यिनीहरू काउन्टर एजेन्डा हुन् भनेर भनिरहेछ इन्डो पेसिफिक र हो। त्यहाँनिर त्यो एङ्गलबाट नेपाललाई अब हेरिन्छ होला भन्ने मलाई लाग्छ। त्यो दृष्टिबाट, त्यो सुरक्षाको कोणबाट अब चाहिँ नेपाललाई ह्यान्डल गर्न खोजिन्छ भन्ने मलाई लाग्छ। र यहाँ हुने डेभलपमेन्ट पनि त्यही सुरक्षाको कोणबाट हुन्छ।
यहाँनिर
यहाँ हुने डेभलपमेन्ट, यहाँ हुने जुन लगानी छ, जुन इन्भेस्टमेन्ट हुन्छ, जुन किसिमको सहयोग प्राप्त हुन्छ, त्यो सुरक्षा दृष्टिबाट नै प्रेरित हुन्छ भन्ने मलाई लाग्छ। पहिला पहिला लाग्दैन थियो मलाई, पहिला पहिला लाग्दैन थियो, तर अब जुन नजिकै आयो क्या, हिजोको सोभियत युनियन जस्तै जस्तै ठाउँमा चाइना आइरहेछ, एउटा विश्व शक्तिको रूपमा चाइना आएको छ, चाइनालाई पनि आछु आछु बनाइरहेछ उसले, अमेरिकालाई पनि उनीहरूले आछु आछु बनाइरहेछन्। यो दुईटाको बिचमा भयङ्कर ठुलो कम्पिटिसन छ र इन्डियाको रोल चाहिँ प्राइम रोल भएर जान्छ, मुख्य रोल भएर जान्छ, प्रमुख रोल भएर जान्छ आउने दिनहरूमा। यो कुरा म मान्छु।
जो बिआरआईमा नेपालले हस्ताक्षर गर्यो नि, अब हिजोका दिनको अलिकति इतिहास हेर्ने हो भने चीनको काखमा जाने बित्तिकै नेपालका शासकहरूको परिणति राम्रो देखिएको छैन, उनीहरूको त्यही प्रकारको अन्त्य भएको देखिन्छ। हिस्ट्री तपाईँलाई सब कुरो थाहा छ होइन। अब बिआरआईमा हामीले हस्ताक्षर गऱ्यौँ, यो कुरो इन्डियाले कति मन पराएको छ र यसको रिजल्ट चाहिँ के हुन सक्ला?
त्यो त अब ऊ गएको छैन, उसको प्रभाव क्षेत्रभित्र भएको भुटानलाई जान दिएको छैन। अब केही बे अफ बङ्गालमा, बङ्गालको खाडी र हिन्द महासागरमा केही इन्ट्रेस्टहरू भएको कारणले गर्दा होला, केही नपुगेर होला, शक्ति नपुगेर होला, सामर्थ्य नपुगेर होला, श्रीलङ्का, बङ्गलादेश जस्ताहरू र म्यानमार जस्ताहरू चाहिँ बिआरआईमा भएका छन्, होइन। अब श्रीलङ्कासित पनि सघन सहकार्य चीनको भइरहेछ। चीनलाई पुरै उसले इन्कार गर्न त सक्दैन, गर्दैन, किनभने उसको आफ्नै सम्बन्ध छ। तर यो भूक्षेत्रभित्र तपाईँले अर्को खालको प्रश्न गर्नुभयो कि शासकहरूको नियति के हुन्छ भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो तपाईँले। त्यसमा निश्चय नै आइडियोलोजिकल्ली तपाईँले भन्नुहुन्छ भने पनि निश्चय नै भारतको यो आजको जुन भारतीय जनता पार्टी छ त्यसले नेपालमा कम्युनिस्टहरूले शासन गरेको त रुचाउँदैन, त्यो कुरा पक्का हो।
अब ठ्याक्कै यो सँगसँगै
किन भन्नुहुन्छ भने उनीहरूको हिजो पनि नरेन्द्र मोदी बोलिरहँदाखेरि मैले त्यो सुनेको थिएँ, लाइभ सुनेको थिएँ। सुन्दाखेरि के देखियो भन्नुहुन्छ भने उनले के भन्यो भने महात्मा गान्धी, दीनदयाल उपाध्याय, पण्डित दीनदयाल उपाध्याय र लोहियाको नाम लिए है, यो तिनवटाको समागमबाट हामीले चाहिँ विकासलाई हेर्नुपर्छ। लोहियाले एउटा तल्लो तब्कालाई हेर्ने, अत्यन्त तल्लो तब्कालाई हेर्ने गान्धीजीको कुरा भयो र दीनदयाल उपाध्याय भनेको हिन्दू आइडियोलोजीको हो। त्यो सङ्केत उहाँले गरिसकेका छ। हिन्दू आइडियोलोजीद्वारा प्रेरित भएर हिन्दू प्राधान्यतासहित महात्मा गान्धी र लोहियालाई लिएर हामी अघि बढ्छौँ भनेको छ। अब समस्या के छ भने पण्डित दीनदयाल उपाध्यायको नाम नेपालका राजनीतिज्ञ, धेरै राजनीतिज्ञले सुनेका पनि छैनन्। त्यत्रो प्रभाव भारतीय जनता पार्टीमा पण्डित दीनदयाल उपाध्यायको छ। को हुन् पण्डित दीनदयाल उपाध्याय भन्ला थाहा छैन, धेरैलाई थाहा छैन। त्यो नै मार्गनिर्देशक सिद्धान्त हुन्छ र मोहनदास करमचन्द गान्धी र राम मनोहर लोहियालाई साथै लिएर अगाडि बढ्छु भनेको छ।
मेरो अन्तिम प्रश्न, तपाईँले भन्नुभयो नेपालमा चाहिँ कम्युनिस्ट शक्तिहरू उदय भएको, उनीहरू फैलिएको भारतलाई मन पर्दैन, त्यसमा पनि अझ भाजपालाई।
उसको आइडियोलोजिकल उसबाट हेर्ने हो भनेदेखि
त्यो हो भने अब उनीहरूको त कम्युनिस्ट त्यहाँ त पतनै भइसक्यो, सिद्धिसक्यो होइन। तर नेपालमा त कम्युनिस्ट शक्तिहरू, आफूलाई कम्युनिस्ट भन्नेहरू भनौँ, फेरि त्यसमा अलिक विवाद छ फेरि होइन, झन्झन शक्तिशाली हुँदै गएका छन्, पार्टी सबैभन्दा ठुलो छ, सरकार बनाएको छ, भविष्य के हो त यसको अब छोटकरीमा?
होइन, भारतले मात्रै डिसाइड त गर्दैन होला नि त, होइन?
नै मिनट समग्रमा भन्नुभयो,
भारतले हेर्ने दृष्टिकोण त्यो हुन्छ मात्रै भने मैले। अब भारत कति सफल हुन्छ, भारतले नचाहेको थियो होला नि कम्युनिस्ट पार्टीहरू चाहिँ नजितुन् भनेर, अमेरिकाले नचाहेको थियो होला, कृष्ण मल्लले नचाहेको थियो होला, श्रीकृष्ण अनिरुद्ध गौतमले नचाहेको थियो होला, धेरै नचाहनेहरू थिए नि। तर नचाहँदा नचाहँदै पनि शेरबहादुर देउवाले त झन् चाहेकै थिएन, रामचन्द्र पौडेलले चाहेको थिएन, तर भयो त। नचाहँदैमा मात्रै पनि हुँदैन
चाहनेहरूको सङ्ख्या पनि त बढी छ नि, चाहनेहरूले गर्दाखेरि नै उहाँहरूले त्यत्रो मत प्राप्त गरेर त्यहाँ पुग्या हो नि त,
हो त, त्यही भन्दैछु म त, हामीले नचाहँदैमा मात्रै त नहुने रहेछ नि त।
नचाहनेहरूको सङ्ख्या कम भयो।
अनि त्यस्तै भारत त त्यसै पनि अलि बाहिरको शक्ति भयो, योभन्दा बाहिरको शक्ति भयो।
भविष्य के त अब? नेकपा भन्ने पार्टी, अन्य नेपाल यो कम्युनिस्ट पार्टीको छाता ओढेका अन्य सङ्गठनहरू जो जो छन् पार्टीहरू, तिनको र यो सरकारको भविष्य छोटकरीमा।
अब के छ भन्नुहुन्छ भने आइडियोलोजिकल, म एउटा कुरा भन्नु खोज्दै थिएँ, त्यो प्रश्न आएन क्या। के छ भनेदेखि मान्छेको अन्तर्प्रवाह जुन हुन्छ नि, भित्र भित्र जुन मान्छे हुन्छ नि, त्यसको ब्रह्म, अन्तर्ब्रह्म जुन हुन्छ नि, हो त्यो नेपालका नेताहरूको ब्रह्म र मतलब नेपालका नेताहरू त ब्रह्म मान्दा पनि मान्दैन, अब नेपालका नेताहरूको भित्र र यो माइन्डसेट भन्छ नि अङ्ग्रेजीमा, भारतीय नेताहरूको माइन्डसेट बिल्कुल मिल्दैन अहिलेको सन्दर्भमा। काङ्ग्रेसकाको पनि मिल्दैन। अहिले भारतको जुन नेतृत्व छ, भारतको नेतृत्वमा नेपाली काङ्ग्रेसका नेतृत्वको माइन्डसेट पनि मिल्दैन। यिनीहरू पनि त एक हिसाबले भन्दा आफूलाई समाजवादी हौँ समाजवादी हौँ भनेर हाफ कम्युनिस्टै त हुन् नि। बढ्ता समाजवादी कुरा गर्दाखेरि त हाफ कम्युनिस्ट कुरा गरेको जस्तो हुन्छ नि। उनीहरूले पनि सङ्गत गरेनन् जनसङ्घीहरूसित कहिले पनि, भारतीय जनता पार्टीका मान्छेसित कहिले सङ्गत गरेनन्। सन्तुष्ट रहे चन्द्रशेखरमा, सन्तुष्ट रहे जर्ज फर्नान्डिसमा, सन्तुष्ट रहे जयप्रकाश नारायणमा, र यिनीहरूको सङ्गत अटल बिहारी वाजपेयीसँग, अडवाणीसँग, मुरली मनोहर जोशीसँग कहाँ भयो त? त्यसले त उत्तराधिकार दिन्थ्यो नि। अहिले सम्पर्क संवाद गर्नका लागि जुन पारस्परिक सम्बन्ध जुन हुन्छ, त्यो पारस्परिक सम्बन्धको विकास पनि हुन सकेन। अब अहिले भेटेर, अहिले बुढेसकालमा भेटेका चिनेका मान्छेहरू ल के हुन्छ भन्दाखेरि त्यो त्यति सम्बन्ध गहिरो हुँदैन, सतही हुन्छ। र अहिले नेपालको नेतृत्व र भारतको नेतृत्वका बिचमा जे जस्तो सम्बन्ध बने पनि त्यो सतही सम्बन्ध हुन्छ।
मैले अझै तपाईँसँग टु the point उत्तर खोजेको, अन्तिममा समय हाम्रो सकि नै सकेको छ, भविष्य सोधेको कि मैले नेपालमा वामपन्थी पार्टीहरूको
अब भारतबाटै प्रभावित भएर नेपालमा कम्युनिस्ट पार्टीहरू बन्या हुन्, भारतमै गठन भएका पनि हुन्, भारतबाटै प्रेरित भएका पनि हुन्। त्यसमा सोभियत रुसवाला हुन्, चाहे चाइनिजवाला हुन्। हिन्दी भाषामा सबभन्दा पहिला कम्युनिस्ट पार्टीको मेनिफेस्टो पढेर अनि त्यस पछाडि बिस्तारै बिस्तारै अहिले बल्ल अङ्ग्रेजी जान्ने भएका हुन्, नभए हिन्दीबाट नेपालीमा अनुवाद गरेर सबै लाल सलाम सलाम सबै यी शब्दावली के हो भने हिन्दी भाषाका शब्दावली हुन्, उर्दू मिश्रित। लाल सलाम भन्छन् नि, त्यो लाल सलाम भनेको मुड्की उचालेर भन्छ नि, त्यो के छ भन्नुहुन्छ भने त्यो हिन्दी भाषाको। त्यो अब त्यहाँबाट सफा हुँदैछ, त्यहाँबाट चाहिँ शून्यतिर गइरहेछ।
लाल भनेकै हिन्दी हो नि।
अब यहाँ के होला आफै सोच्नुहोस्, त्यहीँबाट प्रेरित भएको।
ठिक छ, उत्तर पाएँ मैले उत्तर पाएँ।
ल
आइदिनु भयो, निकै व्यस्त हुनुहुन्थ्यो, हार्दिक धन्यवाद।
ल, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्,